हेलो साथीहरू, गुड मर्निङ, सेवारो अनि नमस्ते सबैजनालाई।
चाबी लगाएर छिटो आउनु अरे भन्नु।
अन्त तुमसा युट्युब च्यानलमा फेरि पनि स्वागत छ। अहिले चाहिँ आज चाहिँ हामी हिजो
धन्न सुरु गर्नु पर्छ र थाहा हुन्छ, इन्डिङ गर्ने।
एकदम इन्डिङ गर्नु त बिर्स्यो, एकदमै ढिलो उठ्यौँ हामी चाहिँ। आज चाहिँ 8:30 भइसक्यो। हिजो पुरा त्यो ऊ त यस्तरी सुतेको थियो नि बिचरा, त्यो गाह्रो भयो होला 3 बाम जाँड पकाउँदाखेरि त।
मेरो त कि जिउ नै यस्तो कडाकुडुक दुखिरहेछ, काडाकुडुक दुखिरहेछ। म कहिले त्यसरी काम गर्दिनँ नि त, छोडिदिएँ।
यो फर्स्ट टाइम अरे उसले त्यसरी धपेडीवाला काम गरेको, 3 भाँडा जाँड पकाएको क्या त्यो पनि फेरि। अनि त्यस्तो रे। अनि यहाँ नानीहरूलाई खाजाहरू बनाइदिनु पऱ्यो भनेर यहाँ बनाउँदैछु होइन।
कराई चाहिँ अलिक सेतो ल्याएको भए हुन्थ्यो नि।
हुन्छ। ए यो कराईहरू जति मात्दा नि अस्ति ज्वाइँले बिचरा कति हात गरी गरी सेतो बनाइदिनु भएको थियो, लास्टमा त कस्तो फेरि कालो भइहाल्यो। अनि म चाहिँ पानी पनि पिउँदैछु।
पानी चाहिँ मोस्ट इम्पोर्टेन्ट है।
हामी त प्रायः पानी नै खान्छौँ है सुरुमा त।
हामी चाहिँ दह्रो पानी खान्छौँ, त्यही भएर अलिक अब के आफ्नो तारिफ आफै किन गर्नु होइन।
आफै बुझ्नु होला, आफै बुझ्नु होला। चिया कि तर है गाह्रो छ।
मान्छे चाहिँ भैँसीले फ्यात हगेको जस्तै छ।
म त अहिले त मेरो अनुहार हेरेर म आफैलाई लाज लाग्न थालिसक्यो, म कसरी घट्ने होला।
अनि हामी त भन्दा अनि कसले पत्याउँछ?
बिहान 2 गिलास पानी चाहिँ जरुरी छ। कहाँ गयो मेरो नानीहरू?
आमामा कत्रो कत्रो
यो अन्डामा चोबेर बनाऊ।
मलाई नि आउँछ मासले नि।
मम्मीले आँटा थियो त भन्दै हुनुहुन्थ्यो,
आटामा पनि लाउनु मिल्छ ब्रेड।
होइन मतलब आटाको रोटी खाएको भए नि हुन्थ्यो भन्दै हुनुहुन्थ्यो क्या। यहाँ बच्चा पार्टीहरू चाहिँ भोक लाग्यो भन्छ, ओछ्यान नै भोक लाग्यो भन्छ यार।
Thank you. के गर्दैछ तिम्रो दादा?
यिनीहरूले त हाम्रो बेइज्जतै। अब हिजो त्यो जाँड पकाएको भिडियोमा चाहिँ देखाउनु सकिनौँ कि, तर उनीहरूले अब त्यो जाँड पकाउँदै गरेको भएर खाना अलिकति ढिलो भएको थियो।
चाबी लाउन लगायो?
10-15 चोटि त भातै मात्रै माग्यो लाग्यो, भोक लाग्यो भन्छ, भातै अब पाकेको छैन है, पकाउँदै त गरेको, त्यही पनि पकाउँदा पकाउँदै ढिलो भएर क्या यस्तो गरे होइनन्।
भोक लाग्यो कि भोक लाग्यो भन्छ। त्यो धोकोहरू चाहिँ किन नलगाएको हिजो?
के धोको
कोदो धोको।
आज आउँछ त?
ए
ए त्यसमा छ त। अनि ल साथीहरू अहिले भेट्छु ल म त क्यामेरा।
यिनीहरूले भोक लाग्यो भोक लाग्यो भनेको नि खिच्नु पर्थ्यो नि,
तिनीहरू त कस्तो अब त्यो अर्कै धुनमा हिँड्छ, क्यामेरा समाउनै सक्दिनँ कि। हेर्नु न हात अघि नै गल्यो यो वाला।
सकिँदैन रहेछ नि।
अझै म त यो वाला यसरी मान्छेले क्यामेरा समाउँदैन नि, यस्तो वालाबाट पछाडिबाट खिच्ने हो नि त।
यसरी
तर म चाहिँ सक्दिनँ, अनि अगाडिबाटै समाउँदा पनि यसरी हात बलिहाल्छ। त्यही पनि जहिले यसरी नजिकै खिच्छु, अनि त्यसै त पोख्तेवाला झन् यत्रो यत्रो देखिने गरी होइन। अनि आजदेखि अलिक टाढाबाट यसरी भ्लग लिन्छु भनेको, त्यो पनि भइरहेको छैन मबाट। हात गलेर गलेर फत्रक्कै झर्नु लागेको छ साथीहरू, जस्तो भए पनि हेरिदिनु होला। मेरो के गर्नु, अहिले च्यानल चाहिँ ग्रो हुनुको सट्टा तल झर्दैछ। आइया म मेरो च्यानललाई सम्झिनै चाहन्न।
ग्लो हुनुको सट्टा लो हुँदैछ।
डाउन पुरा सब्सक्राइबर घटेको घटे 100 कति त डाउन भइसक्यो साथीहरू। ल अहिले भरे भेटौँला है त, खाजा बनाइसकेर। ल यहाँ ब्रेड र अन्डा बन्दैछ बच्चाहरूको लागि। यहाँ ब्रेड र अन्डा चाहिँ मैले बनाइदिइसकेँ। उतै राखिदिनु न बोजूको
नखाने भन्नुभयो होला नि।
हो।
म्याजिकले तिनवटा भयो साथीहरू, हेर्नुहोस् त।
अनि उता हो ऊ बोजूको।
अब।
ल हामी पनि खान लाग्यो। यहाँ चाहिँ हिजो बेलुकाको अन्डा करी त्यो हुन्थ्यो, अनि यहाँ ब्रेड खानु लाग्यौँ साथीहरू। पछिको डेली बजार यो चाहिँ होइन, भोलि चाहिँ ठुलो बजार लाग्छ होइन त सोल्टी? यो चाहिँ एभ्रिडे, यो चाहिँ सधैँ लाग्ने सब्जी पसलहरू होइन, तरकारी पसलहरू देख्न सक्नुहुन्छ। यहाँ मेरो क्यामेरा चाहिँ के हो यति धेरै फोहोर भएर राखेको रहेछ मोबाइल, धुलै धुलो भएर रहेछ अनि त्यही भएर पो हालत खराब। यहाँ भुटान लिन आएको रे खासमा, खै त
खै भुटानवालै हुनुहुन्न जस्तो छ।
मान्छे नै हुनुहुँदो रहेछ,
ए हो,
कता जानुभएको रहेछ त?
उता ऊ चाहिँ ग्रिन भएको नि त भित्र।
ए तरकारीहरू एकदम सस्तो भएन? ए पोख्नु है, सानो सानो लानु पऱ्यो क्या, मिठो हुन्छ नि त। भयो 50। तेरो हेर्नु न, यो टमाटर चाहिँ 20 रुपियाँ किलो मात्रै अरे अहिले यहाँ त। हेर्नु गाजर चाहिँ काठमाडौँमा जस्तै 50 रुपियाँ किलोमै पाउँदो रहेछ। मुला चाहिँ यो दुईटा 50 रुपियाँको भयो। तर कति सस्तो क्या मलाई टमाटर चाहिँ। कागती चाहिँ महँगो फेरि।
120।
हजुर, कागती 50को।
कागती कति?
आमामा, ल हामीले त केही ल्याएन। वा सोल्टी नि आउनु भएछ मेरो छोराको, फेरि आज नि पुतली भएर आउनु भएछ। मेरो छोरालाई त अनि पागलै बनाउने भइहाल्यो नि अब।
170 हुन्छ।
खोइ त गुड मर्निङ सोल्टिनी। अनि
गुड मर्निङ।
वाह हजुर
सुनेको भन, सुनेकै छैन आइराले।
टमाटर 170 हुन्छ।
होला।
आमा
हजुर खोइ सोल्टिनीलाई गुड मर्निङ।
सोल्टिनी भन नाजान।
अनि सोल्टिनी त दिनकै पुतली भएर आउने, मेरो छोरा त पागल हुने भयो अब है। हजुर हामीले चाहिँ भुटन ल्याएर पनि यहाँ टक्क लगाएर यहाँ सोल्टी राजाले सरसफाइ हान्दै हुनुहुन्छ।
म्यामले त अस्ति।
शङ्खसभाबाट हायर गरेको कुक हाम्रो सोल्टी राजा। सोल्टीको ट्याटु पनि हेर्नुहोस् है गाइस, कस्तो राम्रो छ शुद्ध।
राम्रो देखेको है भिडियोमा।
उहाँ पनि एकदमै बुद्ध जस्तै शालीन, सबै बुद्धकै क्वालिटी सबै उहाँमा छ है साथी।
त्यही भएर ट्याटु त्यही हाल्नु भएको ल,
क्वालिटी चाहिँ सबै छ है उहाँमा। बुद्ध
सोचिने भनेको पुरा होस्
नत्र त किस्नेको जस्तै छ।
हो होइन ए हो।
मम्मी भाइलाई अब यसलाई त उसिन्नुपर्छ।
साथीहरू यो चाहिँ अब सरसफाइ भइसकेको होला नि। अब बोइल गर्नुपर्छ अरे यसलाई टक्क लगाएर उसिन्ने।
गनाएको छैन नि त्यति, हाम्रो पत्रीको गनाउँदैन नि।
उताको त कस्तो बनाउँछ हौ, तर कस्तो सफा चाहिँ सफाइ गरिदिन्छ र पनि बनाउँछ क्या
यो त घरमै खान्छ कि हाम्रो त
टिकाले नि भन्दाखेरि आमा एकदम खायो भने सोकै गनाउँछ, थाहा भइहाल्छ अरे।
घरै कहाँ चाहिँ पकाएको होला भनेर त्यो सबै थाहा
त्यो उयो युज नगर्दा नि बासी भयो भने पनि बनाउँछ।
है। ल साथीहरू अब यसलाई चाहिँ बोइल गरेर अहिले एकछिनमा भेटौँला है त। हाल्नुभयो अब बेसार, यो बेसार त यस्तो अर्ग्यानिक रहेछ क्या, हिजो मैले थाहा पाएको।
यो त यहाँको लोकल अझ प्योर पायो भने त
अन्त अझै यो प्योरै छ त, कस्तो राम्रो बास्ना आउँछ, मतलब त्यो आउँछ नि बेसारको बास्ना।
त्यो गाई हेर न,
यसको पनि कति फाइदाहरू हुन्छ नि राम्रो पाउँदा त।
ओरिजिनलै रहेछ यो पनि। तर
गाईहरू साह्रै चम्कुटे हुन्छन् कि क्या हो?
नुन खान्छ कि पर्दैन हो?
नुन हल्का लगाउँदा हुन्छ राम्रो।
कुन सधैँ कसरी बनाउनुहुन्छ?
अब यसलाई चाहिँ बोइल गरेपछि चाहिँ
आज सोल्टीको हातको खानु पाइने भयो, यति भाग्यमानी रहेछु म पनि।
बनाउनु छ यो सोल्टीले त।
ए घर पो नि
अनि भाग्यमा चाहिँ लिएरै आएको रहेछु भनेर आज
यो लटेको साग र आलुसँग कस्तो मिठो बनाउँछ।
हो।
तपाईँले दिदी
सोल्टीलाई त्यत्तिकै मन पराएको हो त मैले।
तैँले नि मन पराउँछस्?
अनि त्यही भएर काठमाडौँबाट त्यत्रो झन् आइरहेको छु यार। अनि तैँले मात्रै मन पराउनु पाउँछस्?
हो
अनि त्यतिकै म किस्ने भन्छ त।
सोल्टी त मैले मन पराएको मान्छे हो नि।
यो त्यो ल्याउनु पाइँदैन क्या उयो
हजुर
के हो?
रुख टमाटर
छ र त्यहाँ बजारमा।
कहाँ छ बेला?
यहाँ हामीले चाहिँ सलादहरू काटिसकेको छौँ साथीहरू, काँक्रा, मुला, गाजर। अनि त्यस पछाडि छ यहाँ आएपछि फेरि किनेमा कच्चा नखाने कुरा नै भएन क्या। यहाँ यस्तो यस्तो किनेमा कच्चा। वा अघिको भुटान आउनुभएको जस्तो छ सोल्टी। ल खाने बेला भइसक्यो, बच्चा पार्टीहरूले खान थालिसके। हजुर पानी खाने ल ल सुन्नुभएको आमामा।
होइन सोल्टिनी ए
अनि हामीलाई पर्खिनु पर्दैन। म चाहिँ सोल्टीको मायाले ए अघिदेखि भोकै भोकै बसिरहेको।
ए यहाँ छान्दैन रहेछ
ए सोल्टी त काम लागेन।
अलिक बेइज्जत गर्दै अझै। यहाँ दिदीलाई सघा सघा कहीँ जानु पाइँदैन है।
तिमीहरूले त नुन त मार्नै रहेछ त हौ।
तेरो भात खाइमै त्यत्तिकै यत्रो यत्रो गाला भएको होइन नि, यहाँ खुवाइ हेर्नु न फेरि फर्स्ट। ल उयो त्यसलाई बस भनेको भएन, खाना कुरा धेरै खाएरै हो क्या यस्तो पोक्चे गाला भएको। ऊ त्यहाँ उयो रेड जगले पानी निकाल्ने चप्पल खोइ त चप्पल दाजु। अनि हात धुनु ल, अहिले मामु एकछिनमा नुहाइदिन्छु। बच्चाहरूले चाहिँ खाइसक्यो नि त खाना। अनि यहाँ हात कहाँ धुने मम्मी भन्दैछ। भुटान चाहिँ मिठो बनाउनु भएको छ सोल्टीले।
पाउनु खानु सक्छ।
अब यहाँ 10-15 दिनको छुट्टी लिएर आएको, कस्तो भएर गइन्छ थाहा छैन साथीहरू। यस्तो मिठो मिठो खानेकुरा खाएपछि त फुटिन्छ होला सायद।
पछि मलाई छुट्टी चाहिँ गयो नि त, बिचराको छुट्टी भएको छ नि त। अनि लिएर आएर
हाम्रो बाबाको पनि फेभरेट भुटान।
ओभर खाएर पकाइदियो नि।
ल
सुँगुरको अनुहारमा नपक्रिनु।
दामी बनाउनु सोल्टीलाई काठमाडौँ लैजाउँ कि के गरौँ?
मलाई यस्तो लागेको थियो, त्यसबाट यो
त्यस्तो।
एउटा ब्याग बोकेर पानी सानी राख्ने बोकेर
मेरो त पहिला सुधार जानु पऱ्यो नि, बुढालाई त अनि तिर्नु पऱ्यो नि त।
जाली तिमी जानु पऱ्यो त।
अनि बल्ल
अनि आम्बानीहरूले कतिचोटि बिहे गर्छ त्यस्तै अनि मैले चाहिँ अस्मितालाई चाहिँ लु त्यो बेकै लागि पनि गर, हामी साडी लाउनु पर्छ।
कतिवटा धेरै तिनटै छ।
तिनवटा अरे क्या यसो गिफ्ट आउनु चाहिँ कहाँ लाग्ने अरे, अनि पार्टीले कता दिने अरे क्या।
मैले मेरो कस्तो चमत्कार।
माया त हुनु नै पर्यो होला नि त। अर्कोतिर माया
होइन, ल म सक्दिनँ।
नसकेको नखाउन भरे नाति रिसाउँछ।
जबरजस्ती अघि भोक लाग्दा दिएन।
जबरजस्ती यो मेरो आमा के खानै नपाएको खाएको खानै गर्छ होला।
गाह्रो छ त, म मेरो गाला दिएन अब मलाई यत्रो टेन्सन भयो।
माया मेरो
कस्तो अरे त भन्दा म गोरो आयो तँलाई त्यो लाइटले होला। हुन्छ त गोरुमा तँभन्दा होइन, त्यो त मेरोमा को पऱ्यो, तेरो त तपाईँ स्पिडमा हालिदिनु।
खुवाइदिनु यसो बल्ल बल्ल आएको
मलाई चाहिँ छोरी चाहिएको त।
के यस्तो तँलाई केमा उयो पल्क्यो खानामा पनि पल्केन।
होइन, मतलब यति मिठो पकाएको दिनु यति भयो नि भयो मलाई।
त्यसमै भइहाल्यो। ऊ तिम्रो खाइछु मैले।
हुन्छ, अघि मार्केट पनि सँगै गएको नि त।
ए छुटेको छैन आज त। के गर्छ म त देख्न पनि बसेँ।
छोरी त अघि सँगै मार्केट गएर ल्याएर यहाँ पकाएर यहाँ देखाएको लुकिहाल्नु भयो क्या।
त्यो यस्तो यो लुकाएको क्या वाउ
अनि यस्तो दुई साथी मन पर्छ, म स्पिडमा हालिदिन्छु, तपाईँलाई चिन्दैन।
के त्यही छ
नाच्नु भएको धेरै तपाईँले कस्तो राम्रो देखेको हाम्रो।
लिम्बूले त खाइ पनि रक्सी खाएको हुन्छ।
आमामा
मेरो त भोक लागेको थिएन, टाइमै यतिखेर पनि। तर पाएको त अहिले त बिस्तारै पाकेको राम्रो हुन्छ। तर हिजो त कसम कस्तो आश गरेको थिएँ मैले आउँछ होला भनेर।
ए सुन्दा सुन्दा कानै पाकिसक्यो भनेको भने सुन्दा पनि भनेको भने किन यस्तो गर्नुभयो?
अनि दुख्दैन।
किन धोका दिनुभयो?
वाट्सएपमा हुँदैन होला।
भाँडा माझेर टक्क लाएर एकदमै संस्कारी बुहारी चुल्हा लिपोत हुँदैछ। तर यो चाहिँ हिजो
ल यहाँ फेरि नुहाउँदा तेरो छोराहरूलाई नुहाउँदा बिस्तारै नुहाइदियो ल।
ऊ यहाँ तल नुहाइदिन्छु। हिजो के भन्छ जाँड पकाएर नलिपेर आज लिप्दै हुनुहुन्छ उहाँले चाहिँ। संस्कारी बुहारी है। तर जोडीहरू चाहिँ एकछिन छुट्नु हुँदैन। हेलो, जोडीहरू छुट्नु हुँदैन। एउटा चेयरमा दुईजना बसिरहेछ यार। के हो बाह्र सिवान
निल्दैछ कि के हो त्यो उयो?
नाजु यहाँ होइन होला नि, यहाँ नुहाइदिनु पऱ्यो भनेर यहाँ रेडी गराउँदैछु म।
होइन उयोले अनि उता जाउ त। ओइ ल हामी चाहिँ कटुसे हिँडेको गाई।
हेलो साथीहरू, ल हामी चाहिँ कटुसे रे धसिङ मसिङ नजिकै छ अरे, अनि कालो भइसक्यो रे।
मेरो यो चाहिँ सेतो थियो तर यो कलरमा परिणत भइसकेछ। मलाई थाहै थिएन, मलाई थाहै थिएन गाई।
हेलो, हेर न यस्तो कुसुन्डी भयो पछिमा आएको रे।
यो हिँडाउ न, हिँडाउ हौ, एक्सर्साइज हुन्छ।
मलाई हेर्नु न मेरो आमा ल एकछिन हिँड अरे।
ए एक्सर्साइज हुन्छ हौ, हिँडाउ न। अँ मलाई त झन् पुरा
मैले त ल्याइनँ त, मेरो चस्मा पनि थियो त। अनि
यता ल्याऊ यता।
होइन यहाँ जानु लागेको भनेर यहाँ चाहिँ एकदमै नजिकै रहेछ कि दिदीको घर चाहिँ उहीँ छ। अनि यहाँनिर कटुसे जङ्गल चाहिँ यहीँ रहेछ क्या, ट्री हाउस भनौँ न।
मेरो घर चाहिँ अलिक ठुलो घर चाहिँ देखाए।
यहाँ ओ यो पर देख्नु भएको छ नि ग्रिन कलरको ट्याङ्की, हो त्यही हो कि दिदीको घर चाहिँ।
त्यही हो।
अनि हामी चाहिँ यहाँ हजुर हामी चाहिँ घरकै लुगामा यसरी आउँदैछौँ। उनीहरू नजिकै रहेछ नि त, मलाई थाहा थिएन। आजको दिन चाहिँ मलाई एकदमै गर्मी फिल भइरहेको छ। अनि के भन्छ हिजो चाहिँ पानीमा अब त्यो काम गरेको गरेको भएर होला ठिकै थियो, आज त गर्मी लागेर गाह्रो भयो मलाई। तर अहिले यहाँ जङ्गलमा चाहिँ शीतलै हुँदो रहेछ। हेर्नुहोस् है साथीहरू, प्रायः यहाँको साथीहरूलाई त थाहा नै होला, म चाहिँ फर्स्ट टाइम आउँदैछु कटुसे जङ्गलभित्र। त्यसै साथीहरू म चाहिँ पुगेर देखाउँछु ल। उता मेरो छोटु डन हिँड्दैछ, यहाँ हिँड्दैछ हिँड्दैछ कुकुर डन। अब ट्री हाउसमा पुगेरै देखाउँछु है त साथीहरू, एकै जोडे ड्याङ्गै लगाएर। हस्, tree house tree house tree house. हामी चाहिँ ट्री हाउस आइपुग्यौँ साथीहरू। तर हेर्नु मेरो बच्चाहरू चाहिँ यहाँ खेल्दैछ। ड्राइभर बोलाएको यहाँ चालु गरिदिनु पर्ने मैले। 1 2 3 गो। नाजाम त कहिले पो खेल्दैन थियो त, आज त के भयो? हो आमा, मेरो छोरा ठुलो भएछ त्यसो भए। म त आउँदिनँ आउँदिनँ। आऊ हेलो, रमाइलो छ हो हो र? Okay, what is your name? Oh my god, Najam Limbu हो तपाईँको नाम? एकछिन ल। वाउ, ल ल अब बिस्तारै हुन्छ हस्, अब सकिनु लाग्यो है। लड्नुहुन्छ है नाजाम, चकचक नगर्नु। वाउ, अहिले सबै सोचरहरू झरेर ऊ भइरहेको रहेछ। ए नौबिन लड्नुहुन्छ, नो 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 भयो आजै कुदाम कि भयो भयो? ल ल खै कहाँबाट चढेको हो र? ए ल आउनुहोस् ल। आमामामा होइन, अब यिनीहरूको पुच्छर लागेर साध्यै हुन्छ त साथीहरू, हेर्नु त यति स्पिड भएको छन्। बिस्तारै नाजु लड्छ है, सिवान नजाऊँ। पार्क पनि अब यहाँ चाहिँ सायद व्यवस्थित बिस्तारै बन्ने होला। चप्पल खोल्नु भएको किन? ल आऊ आऊ। आमामामा खै नाजाम चाहिँ ल। यस आमामा मेरो नाजु पनि ठुलो भएछ अब चाहिँ, अस्ति त खेल्नै मान्दैन थियो त नि। हजुर नखोल्नु नखोल्नु, अहिले काँडाले घोच्छ, यहाँ काँडा हुन्छ बेबी, काँडाले घोच्छ, नखोल्नु, आया हुन्छ। अँ हजुर भन्नुपर्छ हजुर। ल लु यहाँबाट आउनु त हेरौँ, त्यहाँबाट यता यता पुग्यो, यहाँबाट आउनु न, यहाँबाट म यसरी भिडियो बनाइदिन्छु त, यहाँबाट यसरी बनाइदिन्छु, आउनु त ल। एकछिन है ल, ल आउनुहोस् ल, डराउनु पर्दैन, मम्मी छु यहाँ, आउनु आउनु न हजुर। ल सिवान आउँछ अरे यार, खतरा ल खतरा। सँगै म पनि खेल्नु पऱ्यो एक राउन्ड चाहिँ आफै। अय मम्मी तिमी खेल्नु भनेको आफै एक्लै कसो साथी नसँगै एक्लै रङ्गी चङ्गी भने जस्तै म पनि यहाँ दिदीहरूलाई चाहिँ बाहिरै छोडेर मतलब एक्लै आएको क्या। अब धेरैजना छिर्दा चाहिँ टिकट पनि म चाहिँ फ्रीमै छिर्दिएको नि त, बच्चाहरू पनि फ्रीमा आएको छ नि। हजुर ल देख्यो भने त मार्छ होला है ठुलो मान्छे पिङ्गेर बच्चाहरूको पार्कमा। हजुर सिवानलाई हलाइदिनु ल। साथीहरू यहाँ चाहिँ टपरी बुन्ने भर्लाको पात पनि रहेछ यो जङ्गलमा चाहिँ। यो चाहिँ सानो सानो छ, यो चाहिँ अलिक ठुलो, बोट चाहिँ यति सानो छ। भर्लाको पात पनि रहेछ गाइज, धेरै वर्षपछि देख्न पाइयो, 3 वर्ष लगभग 4 वर्ष।
जान्छ है फेरि। ए तर ल ल
भयो ल। आया माथि नै राख्यो, उठ उठ उठ। आया मम्मी, हेर त मुखै दुख्यो यार। साथीहरू ल हाम्रो चाहिँ हालत हेर्नु,
आया फेरि कसरी बस्नु
म उठ्नुपर्छ नि त बस्नुलाई, गर्मी भयो तर। ओ तेरी ल भयो, 1 मिनट भएकै रहेनछ यार,
भयो। अनि अघिदेखि चाहिँ सुरु भयो।
अघिदेखिकै पनि 1 मिनट भएकै छैन।
यहाँ त एक्सर्साइज पो हुने रहेछ त।
ऊ यहाँ पर नि त रहेछ नि। ल आजलाई पुग्यो साथीहरू। ल साथीहरू हामी चाहिँ बच्चाहरू खेलाइसकेर यहाँ टाढाको भन्दा खतरा बाटोबाट लिएर जाँदैछौँ बच्चाहरू चाहिँ। यस्तो राम्रो रहेछ भित्र चाहिँ, पातपतिङ गर्नु हुनु र सधैँ हरियाली पछि हुनु भने त एकदम राम्रो छ। यहाँ चाहिँ मेन चाहिँ खानु नै आउने हो है तर।
हामी त मासुहरू
मासु तुम्बा अहिले देखाउँछु म हाम्रो सेन्टर।
त्यो चाहिँ कति खाना भयो।
अरे
तर हामी चाहिँ तिरी हाउस घुमेर आएको, हामी चाहिँ तिरी हाउस गएर आएको घुमेर हामी पनि खेल्यौँ।
तिरी हाउस गयौँ हामी चाहिँ, बच्चा हुनेहरू चाहिँ बच्चाको आमाहरू चाहिँ तिरी हाउसै जाने हो फर्स्टमा। हाम्रो पनि भिडियो छ। यता आऊ नानी। पुरा म चाहिँ चाकाचुली खेलेर गर्मी नै भयो लास्टमा त है। ए फेरि पसिना आयो।
नुहाएर आएको पनि अब फेरि गएर नमनम भइसक्यो है।
म पनि नुहाउँछु, म चाहिँ नुहाउँछु, गर्मी भयो नि त।
तर म त नुहाउँदिनँ, म चाहिँ अब सोमबार मात्रै नुहाउँछु, सोमबार।
म मेकअप नगरी हिँड्दा त खतरै हुँदो रहेछ त यार। हजुर हात धोएर आउनु, हात मुख धोएर आउनु।
ओ यो मुख धोएर गएको भए हुन्थ्यो नि यिनीहरू।
ल चाहिँ कत्रो पानी रहेछ साथीहरू। हामीले चाहिँ हात खुट्टा धोएर अब जाँदैछौँ उता। आइया उसमा खेलेर अनि यहाँ चाहिँ हात खुट्टा धोएर चट्ट लगाएर जाँदैछौँ खानुको लागि है। अब त्यहीँ पुगेर देखाउँछु म ट्याक्क लगाएर। डक्स, हाँस हाँस हाँस, डियुसिके डक, डियुसिके डक होइन। तिमी नै हो।
This is my new car.
यो new car कहिले किन्नु भएको होला हजुर?
This is my new car. Surprise.
Surprise हो यो।
My sister. मैले तिमीलाई भनेकै थिइनँ।
चाँडै किन्नेवाला छु भन्नु खोजेको हो उसले।
होइन।
यहाँ चाहिँ यहाँ नि पोखरी रहेछ। यति हो खाने बस्ने ठाउँ चाहिँ। ए स्टार्ट भइसकेको अवस्था।
हाल्नु कि लानु?
हो नि त अनि हामीले त सम्हालेर
म्याम साहब बेहोस हुनुभयो कि? म त के पो भन्छ भाँडा माझ्नु पो राख्यो कि भनेर धेरै बेर धेरै बेर हरायो।
50।
अनि लु जाउँ। यस्तो दामी फुल फुलिरहेको रहेछ क्या, रङ्गी चङ्गी फुल फुलिरहेको रहेछ कटुसेको जङ्गलमा। म चाहिँ आएर खिचिहालेको क्या, यस्तो अप्ठ्यारो भए पनि राम्रो लागेर म छोरालाई पठाएँ। ल है साथीहरू, अब चाहिँ हामी सबै कामहरू लगभग सकिसक्यो।
खाना खा भन हौ थोरै थोरै।
म त भात नखाने, खाना नखाने भनेर उसलाई चाहिँ भात खानु मन लागेर फेरि यहाँनिर फ्रुट्स मात्रै खाने भनेर यति धेरै झन् काँक्रा अनि यो के भन्छ मुला, गाजर, स्याउ, अङ्गुर खानु अनि भात नखाने भनेको।
म त यसो खानु मन लाग्यो र।
यता चाहिँ भातको के साह्रै भात लभर हो कि क्या हो होइन?
होइन, तर पनि खै किन अब त्यो उयो देखेर खानु मन लाग्यो क्या।
खाऊ न त नि। ए अनि म त भिडियो बन्द गर्नु पर्यो भनेर गरौँ भनेको, भात खान्छु भन्छ उसले, भात खाएको चाहिँ देखाउँदिनँ, खाइहाल्यो भने पनि।
खुवाइदिनु न, तर
नानी हेर्नु त, नाजाम आज तपाईँको दिन कस्तो भयो?
राम्रो।
राम्रो भयो। पथरी कस्तो भइरहेछ? रमाइलो लागिरहेछ? भोलि नि खेल्नु जाने हो तिमी? भोलि त बजार हो नि, यहाँ त भोलि कति धेरै मान्छे आउनुहुन्छ। कस्तो छ सिवान?
हजुर
रमाइलो भइरहेछ नि होइन? ल, हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोस् भन त,
हजुर,
भन त।
हाम्रो च्यानललाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गरिदिनुहोस् होला।
हाम्रो च्यानलको नाम चाहिँ के हो त?
हाम्रो च्यानलको नाम अनिता लिम्बू सिवान लिम्बू हो।
यिनीहरू त छुट्टी नै छुट्टिँदैन त अनि।
यो चाहिँ
अहिले लप पर्नु लाग्यो होला नि।
डाक्टर शशाङ्क र यो के भन्छ सिलजिङ रोहिणीको लभ पर्नु नि हौ।
के अरे ल मनपर्छ हो, बेस्ट कपाल हुन्छ जस्तो लाग्छ। ल ठिक छ, मलाई नि राम्रै लाग्छ। ओ यो के हो, यसले कहाँबाट ल्यायो? ल साथीहरू, आजको हाम्रो डिनर चाहिँ फ्रुट्स मात्रै हो।
रात
अघि दिनभरि खाएको छ नि त धेरै खानेकुराहरू, त्यो भएको भएर म चाहिँ खाना नखाने, दिदी र नानीहरूलाई चाहिँ दिन्छु। अब त्यो केमा आजको हाम्रो भ्लग चाहिँ म चाहिँ इन्डिङ गर्न चाहन्छु साथीहरू। तपाईँलाई चाहिँ मेरो भिडियो कस्तो लाग्यो कमेन्ट मार्फत भनिदिनु होला। त्यो अहिले एकदमै त्यो हजुर
मैले कस्तो लाग्यो भन्नु, मैले अघि भाइलाई सरेको थियो भन्नु।
हजुर ल तिमीलाई चाहिँ कस्तो लाग्यो आज पथरी कस्तो लागिरहेछ? भिडियो एन्डिङ गर्नु पऱ्यो भनेको यहाँ क्वेसन गर्नु पऱ्यो अरे क्या, मेरो छोराको नि इन्टरभ्यू लिनु पऱ्यो अरे।
यो बसन्त फिल्ममा चाहिँ स्वस्तिमा नि छ हो।
रमाइलो।
रमाइलो हजुर। अङ्गुर किन? अनि भोलि पनि खेल्नु जाने हो र? भोलि त बजार हो।
यो स्वस्तिमाको फिल्म त साह्रै उयो हुन्छ त फ्लपमा चाहिँ।
ल साथीहरू,
कस्तो भयो उयो?
भिडियोमा चाहिँ कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है, कस्तो
कस्तो भयो दिन?
बजाएको बजाएकै।
लाग्छ भनेर भनिदिनु होला।
कस्तो भयो दिन?
ल म बन्द गर्छु अनि हजुर।
कस्तो भयो दिन?
ल तिम्रो दिन कस्तो भयो त? ल
रात
रात त भर्खर हुँदैछ, दिन कस्तो कस्तो बित्यो त तिम्रो दिन?
दिन।
भिडियो एन्डिङ गर्छु भनेको हेर्नु न, उसलाई कोही इन्टरभ्यू नै पुगेन अरे हौ। भोलिदेखि इन्टरभ्यू लिनु पर्ला मेरो छोराको, हुन्छ? हेयर स्टाइल चेन्ज गर्नुपर्छ हौ मेरो पनि, एभ्री डे यस्तै। के भयो साना? बिरालो बोलाउँदैछ। ल साथीहरू, bye bye, see you next video. मेरो छोराले गर्दा बाई बाई भिडियो पनि यति लम्बा हुने भयो। बाई।